सधैँ झैँ आज पनि हामी बीबीएस दोस्रो वर्षको फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट, वित्तीय व्यवस्थापनका आधारभूत सिद्धान्तहरू भन्ने विषयको च्याप्टर 3 है, Chapter 3 unit 3 time value of मनीको न्युमेरिकल प्रब्लम गर्ने क्रममा आज हामी यो न्युमेरिकल एनालाइटिकल एन्सर क्वेसनको पनि लास्ट क्वेसन है, यो हाम्रो च्याप्टर 3 को last question, long question answer है, 2057 सालमा सोधेको क्वेसन हामी सल्भ गर्न गइरहेका छौँ। क्वेसन यस प्रकार रहेको छ, assume that it is now January 1st 1998 है। आज चाहिँ हामीले एज्युम गर्नुपर्ने रहेछ, आज हाम्रो कति रहेछ भन्दाखेरि जनवरी 1st 1998, 1998को पहिलो दिन जनवरी 1st रहेछ। And you will need rupees 1,00,000 at 1,000 in January 1st 2002। तपाईँलाई चाहिँ कति चाहिने रहेछ त भन्दाखेरि 2002मा तपाईँलाई कति चाहिने रहेछ, 1000 रुपियाँ पैसा चाहिने रहेछ है 2002मा। अनि your bank compound interest and 8% annually, interest rate चाहिँ 8% रहेछ, वार्षिक ब्याज प्राप्त गर्ने रहेछ है, वार्षिक ब्याज प्राप्त हुने रहेछ। अब ए नम्बरमा सोध्यो, how much must you deposit on January 1st 1999 to have balance of rupees 1000 on January 1st 2002 भनेको आज कति पैसा हुनुपर्छ त? आज भन्नाले 1999को जनवरी 1मा कति ब्यालेन्स हुँदाखेरि चाहिँ पछि 2002मा गएर चाहिँ हाम्रो 1000 हुन्छ भन्दैछ। हामीलाई चाहिँ प्रेजेन्ट भ्यालु सोध्दैछ है त। प्रेजेन्ट भ्यालु आज कति हुँदाखेरि फ्युचरमा गएर चाहिँ हाम्रो 1000 हुन्छ भनेर हामीलाई क्वेसनले सोध्यो। अब बी नम्बरमा सोध्दैछ, if you want to make equal payment on January 1st to one January 1st from 1999 through 2002 to accumulate rupees 1000 है। एकुमुलेट भनेपछि हाम्रो फ्युचर भ्यालु हो। फ्युचर भ्यालु 1000 रुपियाँ पाउनको लागि चाहिँ हामीले कति पेमेन्ट गर्नुपर्छ, चारचोटि पेमेन्ट गर्नको लागि भन्दैछ है। यहाँ फोर पेमेन्ट बी भन्दैछ। हामीले चारचोटि भनेको 1999देखि 2002, 1999 अनि 2000, 2001 र 2002 गरेर 1 2 3 4 वर्ष चाहिँ चारवटा पेमेन्ट गर्ने, इक्वल पेमेन्ट गर्नुपर्ने भयो। त्यो कति चारवटा इक्वल पेमेन्ट गर्दाखेरि चाहिँ हाम्रो 1000 रुपियाँ प्राप्त हुन्छ त? यो चार पेमेन्टको प्राप्त हुने चाहिँ 1000 चाहिँ कति पेमेन्ट आज कति गर्दा अनि अर्को वर्ष कति, अर्को वर्ष कति गर्दा हरेक वर्ष इक्वल पेमेन्ट चाहिँ कति हुन्छ त हाम्रो 1000 रुपियाँ पाउनको लागि 4 वर्षसम्मको इक्वल पेमेन्ट भनेर सोधेको है। सी नम्बरमा भन्दैछ, if your father were offer to either to make the payment calculated in part B, यदि तपाईँको बाबाले चाहिँ तपाईँलाई यो पार्ट बीमा क्यालकुलेट गरेको पेमेन्ट जति आउँछ नि त्यो पेमेन्ट आज दिनुभयो है, अथवा to give lump sum of rupees 750 on January 1st 1999, कि त तपाईँलाई 750 रुपियाँ चाहिँ जनवरी 1st 1999मा दिनुभयो भने which would you choose? अब त कुन चुज गर्नुहुन्छ? दुईवटा अप्सन भयो नि त हामीलाई, कि त आज यही 1999मै, कि त आज तपाईँलाई हरेक वर्ष दुई हजार दुई कति 221 अब त्यो कति आउँछ त्यो हरेक वर्ष तिर्ने पार्ट बीमा क्यालकुलेट गरेको पैसा चाहिँ आज दिने, अर्को वर्ष दिने, अर्को वर्ष दिने, अर्को वर्ष दिने गरेर चारचोटि दिने हुनुभयो, कि त तपाईँलाई सिधै 750 रुपियाँ दिनुभयो 1999 जनवरी 1मा भने तिमी कुन चुज गर्छौ भनेर भन्दैछ है त। यो पनि हामीले निकाल्नुपर्छ। अब डी नम्बरमा सोध्दैछ, if you have only 750 on January 1st 1999, यदि तिमीसँग चाहिँ जनवरी 1st 1999मा 750 रुपियाँ मात्रै छ, यानि कि प्रेजेन्ट भ्यालु चाहिँ 750 छ। अब what interest rate, कति इन्ट्रेस्ट रेट हुँदाखेरि चाहिँ कम्पाउन्डेड एनुअल्ली भनेको चाहिँ वार्षिक रूपमा कति इन्ट्रेस्ट पाउनको लागि भनेको वर्षको एकचोटि इन्ट्रेस्ट पाइने रहेछ है। कम्पाउन्डेड एनुअल्ली भनेको चाहिँ वर्षको एकचोटि इन्ट्रेस्ट पाउने। Would you have to earn to have the necessary 1000 on January 1st 2002, 2002मा चाहिँ 1000 बनाउनको लागि भनेको फ्युचरमा 1000 बनाउनु छ। हाम्रो आज चाहिँ 750 रुपियाँ छ। 1999देखि 2002 भनेपछि 1999देखि 2000मा जाँदा एकचोटि ब्याज, 2000देखि 2001मा एकचोटि ब्याज र 2001देखि 2002 जम्मा तिनचोटि ब्याज पाउने रहेछ है। तिनचोटि ब्याज भनेको 3 वर्ष हुने रहेछ। एन चाहिँ एन 3 वर्ष, नम्बर अफ कम्पाउन्डिङ पिरियड 3 हुँदाखेरि चाहिँ 3 वर्षमा चाहिँ हाम्रो यो 750 हजार हुनको लागि कति इन्ट्रेस्ट रेट चाहिन्छ भनेर हामीलाई सोधेको है त। अब हामी सोलुसन गर्नतर्फ जाउँ। पहिला गिभन लेखौँ। गिभनमा फ्युचर भ्यालु है, हामीलाई त सिधै के सोधेको छ भने you will need rupees 1000 January 1st 2002 है। अब हामीले दुईटा फेरि दुईटा डेट कम्पेयर गर्ने हो। यो 2002 छ, यो जनवरी 1st 1999 छ, 1999 छ है। यो भनेको 1999 भनेको आज वर्तमान हो।
किनभने 2002 भन्दा सानो छ, त्यस कारणले हाम्रो चाहिँ फ्युचर भ्यालु रहेछ हाम्रो यो 1000 है त। त्यस कारणले फ्युचर भ्यालु 1000 भयो। Interest rate 8% annually, interest rate 8% rate annually है, त्यही सारेको हो। अब ए नम्बरमा हामीलाई सोधेको छ, how much must you deposit on January 1st 1999 to have a balance of rupees 1000 on January 1st 2000। 2002को जनवरी फर्स्टमा 1000 रुपियाँ ब्यालेन्स पाउनको लागि चाहिँ जनवरी फर्स्ट 1999, 1999को जनवरी 1मा कति डिपोजिट गर्नुपर्छ, यानि कि प्रेजेन्ट भ्यालु चाहिँ कति हो भनेर सोधेको है त। भनेपछि present value equal to what if n equal 3 year। N equal to 3 year चाहिँ कसरी भयो भन्दाखेरि हामीले यो 2002 भयो है, यहाँ 2001, यहाँ 2000 र यहाँ 1999। हामीले यहाँबाट डिपोजिट गर्न थाल्यौँ। यहाँबाट डिपोजिट गरे पनि ब्याज यहाँ पाउँछौँ, अनि यहाँको ब्याज यहाँ पाउँछौँ है, अनि 2002बाट 2001बाट यहाँ पाउँछौँ, 2001बाट दुईमा जानको लागि। भनेपछि यहाँ डिपोजिट गर्छौँ हामीले पहिला। यहाँ डिपोजिट गरिसक्दा त हामीले ब्याज पाउँदैनौँ नि त। हामीले यो डिपोजिट गरेको पैसा यहाँ पुगेपछि हामीले एकचोटि ब्याज पायौँ। अब फेरि यहाँबाट यो डिपोजिट गरेको पैसा यहाँ पुगेपछि हामीले यहाँ ब्याज पायौँ, अनि फेरि यहाँबाट एक वर्षको पिरियडमा यहाँ ब्याज पायौँ। भनेपछि एन कति हुने भयो? 1, 2 र 3। यहाँ एन 3 हुने भयो। अब प्रेजेन्ट भ्यालु निकाल्नु छ, फ्युचर भ्यालु पनि दिएकै छ है। Future value divide by 1 plus I power n गर्दाखेरि हाम्रो प्रेजेन्ट भ्यालु आउँछ। भ्यालु राखिदिने, फ्युचर भ्यालुको ठाउँमा 1000 छ, 1 जस्ताको जस्तै सूत्रको भइहाल्यो, प्लस I भनेको इन्ट्रेस्ट रेट 8%, 8% भनेको 8 divide by 100, 0.08 power 3, 3 भनेको एन है। यति गर्दाखेरि हाम्रो आउँछ 793.83। आज 793.83 हुँदाखेरि चाहिँ 3 वर्ष पछाडि 8% ब्याजका दरले चाहिँ हामीले कति रुपियाँ पाउने रहेछौँ त भन्दाखेरि 1000 रुपियाँ पाउने रहेछौँ है त। अब बी नम्बरमा सोधेको छ, बी नम्बरमा हेरौँ। If you want to make equal payment on each January 1st from 1999 to 2002 है। यहाँ हेरौँ हाम्रो अब फेरि टेबल हेरौँ, 1999, यहाँ 2000, यहाँ 2001 र 2002 है। जनवरी फर्स्ट भनेपछि यहाँ एकचोटि पेमेन्ट गरियो है, कति पेमेन्ट गरियो चाहिँ हामीलाई निकाल भनेको छ। यहाँ पेमेन्ट गरियो, यहाँ पेमेन्ट गरियो, यहाँ पेमेन्ट गरियो र यहाँ पेमेन्ट गरियो। के भनेको छ भने जनवरी फर्स्ट, इच जनवरी फर्स्ट भनेको हरेक जनवरी फर्स्टमा चाहिँ कहिलेदेखि कहिलेसम्म भन्दा 1999देखि 2002सम्म भनेको 2002को पनि जनवरी फर्स्टमा डिपोजिट गरेर मात्रै हाम्रो क्वेसनले सकिन्छ भन्ने कुरा गरेको छ है। 1999देखि 2002सम्म भनेपछि 1999मा जनवरी 1मा एकचोटि गऱ्यो है, अनि 2000को जनवरी 1मा एकचोटि गऱ्यो, 2001कोमा एकचोटि र 2001को दुईकोमा एकचोटि गरेर जम्मा हाम्रो 1, 2, 3, 4 चाहिँ हाम्रो नम्बर अफ पेमेन्ट पिरियड है, चारचोटिसम्म डिपोजिट गर्यो अथवा पेमेन्ट गर्यो है। नम्बर कमाउने 4 भयो। अब पेमेन्टै सोधेको छ हामीलाई, कति कति डिपोजिट गर्दाखेरि चाहिँ हाम्रो पछि गएर 1000 हुन्छ भनेको छ। त्यस कारणले पछि गएर 1000 हुनु भनेको future value of annuity. Annuity किन आयो भन्दा पेमेन्ट हरेक वर्ष एउटै पैसा तिरेको पैसा त निकाल्न आँट्दैछौँ हामी, त्यस कारणले एफबिए भयो, यो 1000 छ। अनि इन्ट्रेस्ट रेट चाहिँ 8% नै भनेको छ है। यहाँ 8% किन भन्यो भन्दाखेरि यो यदि क्वेसन साइलेन्ट छ भने हामीलाई माथि दिएको इन्फर्मेसन जुन हुन्छ त्यही नै हाम्रो त्यसमै बेस मान्नुपर्छ भने चाहिँ यहाँ इन्ट्रेस्ट रेट 8% छ, त्यस कारणले 8% भयो है। अब now एफबिएको formula payment into FVIFA I percent N। अब एफबिए दिएको छ 1000 इक्वल टु पेमेन्ट हामीलाई त्यही निकाल्नुपर्ने छ। अनि एफभिआइएफए 8%, आई भनेको 8%, एन भनेको 4, 4 चाहिँ यहाँ छ है त। यहाँ एकचोटि डिपोजिट, यहाँ एकचोटि डिपोजिट, यहाँ एकचोटि डिपोजिट र यहाँ एकचोटि डिपोजिट। डिपोजिट गर्ने केसमा अनि इन्ट्रेस्ट पाउने केसमा चाहिँ त्यही कुरा हो है। हेर्नुहोस् है त, यहाँ तपाईँहरू नझुकिनु होला है। यहाँ 1999देखि 2002 नै छ, यहाँ पनि 1999देखि 2002सम्मकै टेबल छ है त। तर यहाँ किन यस्तो भयो भन्दाखेरि यहाँ चाहिँ हाम्रो यहाँबाट डिपोजिट गरेपछि यहाँ ब्याज पाइन्छ, फेरि यहाँको यहाँ ब्याज पाइन्छ र यहाँको यहाँ ब्याज पाइन्छ, जम्मा तिनचोटि ब्याज पाइने भयो। तर हामी पैसा डिपोजिट गर्दा चाहिँ जनवरी 1मा यहाँ डिपोजिट गऱ्यौँ है, यहाँ पनि फेरि जनवरी 1मा डिपोजिट गऱ्यौँ, यहाँ पनि जनवरी 1मा र यहाँ पनि जनवरी 1मा। पेमेन्टको केसमा हाम्रो 4 हुन्छ है। यहाँ चाहिँ हाम्रो जुन नम्बर अफ पिरियड अथवा नम्बर इयरको केसमा चाहिँ फेरि इन्ट्रेस्ट पाउने केसमा चाहिँ हाम्रो 3 हुन्छ है, नझुकिनु होला। अब भ्यालु राखौँ, एफबिएको ठाउँमा 1000, 1000 पाउनु छ भनेको छ, पेमेन्ट निकाल्नु छ, एफइआइएफए 8% 4 इयरमा हेर्दाखेरि हाम्रो 4.5061 भ्यालु आउँछ। अब यो मल्टिप्लाई भएको कारणले गर्दा हामीलाई पेमेन्ट निकाल्नु छ, योसँग टाँसिएको 4.5061 बराबरदेखि यता ल्याउँदा भागमा जान्छ र पेमेन्ट हाम्रो अन्त्यमा कति आउँछ भन्दा 221.92 चाहिँ पेमेन्ट आउँछ। यदि हामीले यो हरेक वर्ष 221.92 रुपियाँ चाहिँ 4 वर्षसम्म तिर्दै गयौँ अथवा चारचोटि तिर्यौँ भने हाम्रो 8%को दरले पछि गएर हाम्रो 4 वर्ष चारचोटि पछाडि भनेको यो 2002को लास्टमा चाहिँ हाम्रो कति हुने रहेछ त ब्यालेन्स भन्दा 1000 रुपियाँ चाहिँ हुने रहेछ है त। हामीले आजको दिन अथवा आज अनि अर्को वर्षको पनि फेरि जनवरी 1, फेरि अर्को वर्ष जनवरी 1मा चाहिँ कति डिपोजिट गर्नुपर्ने रहेछ? 221.92 चाहिँ डिपोजिट गर्नुपर्ने रहेछ। अब हाम्रो सी नम्बरमा क्वेसन हेरौँ। If your father were offered either to make the payment calculated in part B, हामीले पार्ट बीमा क्यालकुलेट गरेको पेमेन्ट भनेको हाम्रो कति छ? 221.92। यदि तपाईँको बाबाले चाहिँ यो 221.92 रुपियाँ चाहिँ हरेक वर्ष दिनुभयो, 2002सम्म हरेक वर्ष दिनुभयो, अथवा एकैचोटि अर गिभ, यहाँ हेर्न सक्नुहुन्छ, or give you lump sum of rupees 750 in January 1st 1999। यदि अथवा कि चाहिँ तपाईँलाई यो एकैचोटि 750 रुपियाँ चाहिँ जनवरी 1 1999मा दिनुभयो। दुईवटा अप्सन भयो कि तँलाई म आज 221, यहाँ जुन आएको छ 221.92 रुपियाँ, अनि फेरि अर्को वर्ष पनि 221.92 गरेर चारचोटिसम्म दिन्छु, कि त एकैचोटि सिधै म 750 रुपियाँ दिन्छु, कुन चुज गर्छस् भनेर चाहिँ हामीलाई क्वेसनले सोधेको है त। बाबाले हामीलाई दुईवटा अप्सन दिनुभएको छ। अब त्यो कुन अप्सन चुज गर्ने हामी निकाल्न जाँदैछौँ है। अब कुन चुज गर्ने भन्दाखेरि हाम्रो अल्टरनेटिभ वान, पहिलो अल्टरनेटिभ, पहिलो विकल्प के छ भन्दाखेरि बाबाले हामीलाई पहिलोचोटि पेमेन्ट गर्दाखेरि 221, फेरि अर्को पनि 221 221 गरेर जम्मा चारचोटि दिनुहुन्छ कि त है, कि त हामीलाई सिधै यो चाहिँ भनेको 1999, यहाँ टेबल पनि बनाइदिउँ, यो 1999, यो 2000, यो 2001 र यो 2002 है। यो पनि फेरि हाम्रो यो 99, यो 100, यो 2001, यो 2002 है त। अब हाम्रो यो भनेको 1999मा पनि 221, 2000मा पनि 221, 2001मा पनि 221 र 2002मा पनि 221। कि त यो दिनुहुन्छ हामीलाई है, कि त यो 1999को यहाँनिर चाहिँ हामीलाई सिधै 750 दिनुहुन्छ। हामी कुन चुज गर्छौँ भनेर चाहिँ अब हामीलाई चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी फ्युचर भ्यालु निकाल्छौँ। हाम्रो यहाँ पुगेपछि जुन 2002मा पुग्छ, यहाँ पुगेपछि चाहिँ ब्यालेन्स हाम्रो कति हुन्छ त? पहिला फ्युचर भ्यालु निकालौँ। त्यसको लागि नम्बर अफ कम्पाउन्डिङ पिरियड यहाँ 4 भयो, किन भन्दाखेरि यहाँ पनि दिनुहुन्छ, यहाँ पनि दिनुहुन्छ, यहाँ पनि दिनुहुन्छ र यहाँ पनि दिनुहुन्छ, 4 भयो। तर यो हाम्रो इन्ट्रेस्ट पाउने केसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट डिपोजिट गऱ्यौँ भने हामीले यहाँ गएर ब्यालेन्स एकचोटि ब्याज पाउने भयौँ, 1 भयो। अब यहाँबाट फेरि यहाँ गएपछि मात्रै ब्याज पाउँछौँ, 2 भयो, र फेरि यहाँबाट यहाँ लास्टमा पनि एकचोटि भनेर जम्मा हामीले 3चोटि ब्याज पाउँछौँ। एन यहाँ 3 भयो, यहाँ एन 4 भयो है। नझुकिनु होला। यहाँ चाहिँ हामी डिपोजिट गरिदिँदै जानुहुन्छ, बाबाले एकचोटि गर्नुभयो, यहाँ एकचोटि, यहाँ एकचोटि, यहाँ एकचोटि, 4 भयो। तर यहाँ चाहिँ हामीले यहाँ डिपोजिट गरेपछि यहाँ मात्रै पाइन्छ, 1 भयो, यहाँबाट यहाँ पाइन्छ, यहाँ 1 भयो, यहाँबाट यहाँ पाइन्छ, यहाँ 1 भयो गरेर जम्मा 3 हुन्छ। इन्ट्रेस्ट रेट त सेम छ है। अब एफभिए, यहाँ एफभिए किन भयो भन्दाखेरि हामी यो चाहिँ हरेक वर्ष हामीले 221.92 पाउने भएको कारणले एफभिए भयो, पेमेन्ट भयो है। अनि पेमेन्ट भएको कारणले एफभिए भयो। अब पेमेन्ट भनेको हरेक वर्ष यो चाहिँ 4 वर्ष मतलब चारचोटिसम्म हामीले एउटै पैसा पाउने भएको कारणले एफभिआइएफए लाग्यो। अब payment into FVIFA I percent N, I percent N भनेको 8% 4। अब 221.92 अनि एफभिआइएफए 8% 4 भनेको 4.5061 गर्दाखेरि हाम्रो यो 1000 रुपियाँ हुने रहेछ है। एउटा अल्टरनेटिभमा हाम्रो फ्युचर भ्यालु पछि गएर 1000 रुपियाँ हुने रहेछ 2002मा जाँदा। अब अर्को अल्टरनेटिभ पनि निकालौँ। निकाल्दाखेरि के भयो भन्दा FV equal to PV 1 plus I power N। PV भनेको आज हामीसँग 750 रुपियाँ छ, वान भनेको फर्मुलाको 1 प्लस I भनेको 8%, 8% भनेको 0.08, पावर एन भनेको 3, 3 वर्षसम्म चाहिँ हामीले ब्याज पाउँछौँ है त। यति गर्दा हाम्रो 944.78 आयो है। अब हामी कुन चुज गर्नेछौँ भन्दाखेरि जसको फ्युचर भ्यालु बढी छ त्यो चुज गर्छौँ, किनभने पछि गएर हामीले 1000 पाउन फाइदा हो कि 944 पाउन फाइदा हो है। अभियसली पनि हाम्रो 1000 पाउन फाइदा हो। त्यस कारणले अब डिसिजन लेख्छौँ, we choose alternative 1। हामीले यो अल्टरनेटिभ 1 चाहिँ चुज गर्ने भयौँ because it has higher future value than alternative 2 है, किनभने यसको चाहिँ फ्युचर भ्यालु अल्टरनेटिभ 2को भन्दा हायर छ। यति लेखेपछि हाम्रो क्वेसनको पुरा भयो है, हामीले त्यो क्वेसन पनि सक्यौँ। अब हाम्रो लास्ट छ डी नम्बरमा छ, if you have only rupees 750 on January 1st 1999। यदि तिमीसँग चाहिँ यो 1999को जनवरी 1मा चाहिँ 750 रुपियाँ मात्रै छ अनि what interest rate compounded annually would you have earn to necessary the rupees 1000 on January 1st, 2002? यदि जनवरी 1st, 2002मा 1000 हुनको लागि कति इन्ट्रेस्ट रेट हुनुपर्छ त? यो आजको भ्यालु, प्रेजेन्ट भ्यालु यति भयो, फ्युचर भ्यालु 1000 भयो। अब इन्ट्रेस्ट रेट चाहिँ कति हुन्छ कम्पाउन्डेड एनुअल्ली है? यसमा I by एमहरू गर्नु परेन, किनभने एकैचोटि मात्रै ब्याज पाइन्छ, त्यस कारणले कम्पाउन्डेड भनेको छ है, कम्पाउन्डेड एनुअल्ली भनेको छ। यो प्रेजेन्ट भ्यालु भयो, यो फ्युचर भ्यालु भयो। अब जनवरी 1, 2099, 1999देखि हेरौँ है, यहीँ हेर्न पनि सक्छौँ हामी। यो 750लाई छोडेर 1999देखि यही 750 यहाँ डिपोजिट गरेर हामीले यहाँ पाउनको लागि चाहिँ यहाँ चाहिँ कति पाउँछौँ अरे त भन्दा, यो क्वेसन चाहिँ फेरि अब डीको लागि हो, यहाँ गरौँ ल। यो 1999, यहाँ हामी 750 छ है हामीसँग। अब यहाँ 2000, यहाँ 2001 र यहाँ 2002। यहाँ चाहिँ हाम्रो कति हुन्छ? 1000। यति बनाउनको लागि चाहिँ हाम्रो interest rate I equal to चाहिँ वाट भन्दैछ। अब कति इयर चाहिँ भयो त भन्दाखेरि यहाँबाट यहाँ जाँदाखेरि एकचोटि पायो, यहाँ 1 भयो है। अब यहाँबाट यहाँ जाँदा एकचोटि पायो 2, र यहाँबाट यहाँ जाँदा फाइनली एकचोटि पायो 3। अब एन भनेको 3 भयो ब्याज पाउने हिसाबले है, 3 भयो। अब 750 पिबी भनेको आज जम्मा गरेको हाम्रो 750 हो, पछि पाउने 1000। अब इन्ट्रेस्ट रेट सोध्दैछ। अब हामीलाई थाहा छ कि FV equal to PV 1 plus I power N। अब एफभी भनेको 1000 छँदैछ, पिबी भनेको 750 अनि 1 प्लस I power 3। अब यो 1000 भागा 750 भयो। यो 750 यहाँ टाँसिएको छ 1 प्लस I power 3मा, त्यही भएर यो भागमा गयो यतापट्टि बराबरदेखि यता आउँदा। अब 1 प्लस I power 3 जस्ताको तस्तै, 1000 भागा 750 गर्दा 1.3333 है। अब यसको त पावर जहिले पनि 1 हुन्छ नि त, यस्तो यो सिङ्गो भ्यालुको पावर, यो 1.3333को पावर चाहिँ 1 हुन्छ। अब यो पावर 3 डिभाइडमा भएर आउँदाखेरि डिभाइड भएर आउँछ क्या, बराबरदेखि यता आउँदाखेरि चाहिँ डिभाइड भएर आउँछ। त्यस कारणले 1.3333को पावर 1/3 भयो, इक्वल टु, अब यो 3 हटिसक्यो हाम्रो, भनेपछि 1 प्लस I बाँकी रह्यो। अब यो क्यालकुलेट गर्दा 1, यो चाहिँ तपाईँहरू नझुकिनु होला, फेरि पनि भन्छु म आज पनि, यो चाहिँ 1.3333 है। पावर भनेको हाम्रो यो हो, यो एक्स पावर why भने यो पावर। अब हाम्रो भाग गर्नुपर्ने छ 1/3। अरू बेला सिधै 3 हुन्छ, सिधै 13 हुन्छ, सिधै 12 हुन्छ, केही नगरिकन लेख्ने। यदि डिभाइडमा आएको छ भने चाहिँ फेरि हामीले ब्राकेट ओपन गर्ने है, अनि 1 अनि डिभाइड बाई अनि 3 ब्राकेट क्लोज। यति गरेर हाम्रो एन्सर निक्लिन्छ 1.1006, 1.1006 equal to 1 plus I जस्ताको तस्तै। अब यो 1.1006मा यो 1 घटाइदिने, हामीलाई त आई निकाल्नु छ नि त, त्यस कारणले यो 1 घटाइदिने यता ल्याएर, घटाउँदाखेरि 0.1006 हुन्छ, यानि कि हाम्रो इन्ट्रेस्ट रेट 10.06% चाहिँ हुँदो रहेछ। यदि हामीले 10.06 इन्ट्रेस्ट रेटमा 750 रुपियाँ चाहिँ आज लगानी गऱ्यौँ भने त्यसको 3 वर्ष पछाडि चाहिँ हामीले कति पाउने रहेछौँ त भन्दाखेरि 1000 रुपियाँ पाउने रहेछौँ है। हामीले यो 2057 सालमा सोधेको क्वेसन पनि सल्भ गऱ्यौँ। तपाईँहरूलाई टाइम भ्यालु अफ मनीमा यदि कुनै कन्फ्युजन छ सोलुसन बुकको, क्वेसन ब्याङ्कको अथवा बुकको भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामीले विधिवत रूपमा यो च्याप्टर चाहिँ सक्यौँ। अब हामी भोलिदेखि Unit 4 Fundamental of Risk and Return को सुरुमा कन्सेप्ट र फर्मुला क्लास लिएर आउँछौँ र त्यस पछाडि हामी क्रमशः हिसाब गर्दै जानेछौँ। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। यदि तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन बजाउनुहोला है। त्यति गरेपछि तपाईँहरूलाई हामीले अपलोड गरेको भिडियो तपाईँहरूलाई नोटिफिकेसन मार्फत आउनेछ र तपाईँहरूले सजिलैसँग त्यो भिडियो हेर्न सक्नुहुनेछ सुरुमै है। अनि यदि तपाईँहरू बिबिएस सेकेन्ड इयर पढ्ने हुनुहुन्छ र तपाईँहरूको साथीहरूलाई यो भिडियो अथवा यो च्यानल थाहा छैन भने सेयर गरिदिनु होला, त्यसले उहाँहरूलाई पनि हेल्प गर्नेछ। आजलाई यति नै गरौँ, धन्यवाद।